rojangorbara.com। विश्व सिनेमामा हाम्रो नजर, सिने यात्रा। सिने यात्रा। After a very very long time एक चलचित्र जसको लागि चाहिँ मेरो आफ्नै पनि ठुलो होप रहेको थियो। विपिन कार्कीको चलचित्र हुने बित्तिकै होप त किन नहोला होइन, तर because of the teaser, the trailer and even the interview that I conducted with the maker of this film, त्यो होप झन् झन् बढी पनि सकेको थियो र फाइनली फिल्म रिलिज भइ पनि सकेको छ। विशाल सापकोटाद्वारा written and directed film Selfie किङको बारेमा आउनुहोस् अबको लागि यहाँनिर कुराकानी गरिहालौँ। फिल्म सुरु हुन्छ एज we meet Gopal, जो चाहिँ एक परिचित टिभी कमेडियन हुन्छन्। उनको टिभीको पात्रको नाम भने सेल्फी किङ हुन्छ, जो चाहिँ विशेष त स्टेज सोजहरू गरेर आम्दानी गरिरहेका हुन्छन्। उनका बुबा प्लेड बाई लोकमणि सापकोटा, आमा प्लेड बाई भुवन चन्द, दिदी प्लेड बाई गीता अधिकारी र श्रीमती प्लेड बाई लक्ष्मी बरदेवा पनि हुन्छन्। बुबालाई भने छोरा ठुलो कलाकार हुँदाहुँदै पनि पारिवारिक जिम्मेवारी नबुझेको र सरकारी जागिर नगरेको कारणले गर्दाखेरि उनी आफ्नो छोराबाट त्यति सेटिस्फाइड भने हुँदैनन्। उता श्रीमती आफ्नो पतिलाई शङ्का गरिरहेकी हुन्छन्, अर्को कोही केटीसँग चक्कर चलेको छ कि भन्ने सोचले गर्दाखेरि। अर्को एउटा ठुलो समस्या हुन्छ कि सेल्फी किङ गोपाल भने एक ठुलो रक्सीको एडिक्ट हुन्छन् र यसले गर्दाखेरि पनि उनले विभिन्न विभिन्न किसिमका समस्याहरू भोगी पनि सकेका हुन्छन्। I won't give anything away in this synopsis, it's gonna be spoiler free. तर एउटा बिग इन्सिडेन्ट घटेको कारणले गर्दाखेरि all the families are together, तर he actually has to go to Solukhumbu. उनी भने जानुपर्ने हुन्छ 24 घन्टाको सडक यात्रामा सल्लेरी भन्ने ठाउँमा। अब आफू एक कलाकार भएको नाताले गर्दाखेरि र पैसा कमाउनको लागि पनि उनी जान निकै इम्पोर्टेन्ट हुन्छ, तर उनको फ्यामिलीलाई भने उनको निड धेरै नै भइरहेको हुन्छ। सो फिल्मले भने विशेष गरी त्यही यात्रा जहाँ चाहिँ उनले विभिन्न सङ्घर्ष गर्नुपर्ने हुन्छ, त्यो एरियासम्म पुग्दाखेरि विभिन्न अरू पात्रहरू उनले भेट्छन् र उनको आफ्नै जीवनको परिभाषालाई पनि क्वेसन गर्ने सिचुएसनहरू क्रिएट हुन्छ। यो कुरालाई फिल्म सेल्फी किङले आफ्नो 2 घन्टा 6 मिनटको समयमा बोक्न खोजेको छ।
किङ किङ किङ, घन्टी बज्यो टिङ, किङ किङ किङ, आयो सेल्फी किङ।
होइन, एउटै कार्यक्रम कति हेर्दा?
आफ्नो छोरीलाई टिभीमा हेर्न पाउँछु भने म जति पनि हेर्छु बा।
टिभीमा आएर मात्र हुन्छ, जिउबाट पनि त बुझ्नु पर्यो नि।
मलाई थाहा थियो तपाईँ हिजो राति कहाँ हुनुहुन्थ्यो भनेर।
नाइट सुटिङ थियो, नाइट सुटिङ देखिनस्?
मलाई तपाईँको केही भर लाग्दैन।
विभिन्न ठाउँहरूमा जाने, दर्शकहरूलाई हँसाउने, इन्जोय गराउने, यो हो मेरो काम। I am an artist.
तपाईँले रक्सी खाइसक्यो हो?
अब तपाईँ रोडबाटै सल्लेरी आउनुपर्ने भयो।
रोडबाट? यो देखेको छैनौ भाइ।
होइन ए बाबु, त्यो चङ्खे सेल्फी किङ तपाईँ नै हो त? कति खानुहुन्छ त्यो कार्यक्रममा?
हजुर?
पैसो कति दिन्छन् कार्यक्रममा अरेर भनेको क्या?
म एकदमै सरी भन्न चाहन्छु गोपालजी, मैले सक्दो कोसिस गरेँ।
तिमी फ्लाइटमा आएको?
फ्लाइटमा त आएको हो नि, तपाईँ के फ्लाइटमा होइन र? पिउन त मजाले पिउनुहोस्, तर यो ट्वाके पाराले चाहिँ भएन क्या दाइ।
पिउँछौ?
तँ जस्तो स्टार अहिले बनाउन पनि सक्छु र तँ जस्तो स्टार बिगार्न पनि सक्छु।
अघि पनि भनिहालेँ मैले about how much I was waiting to watch this film. एउटा यस्तो सालबाट हामी गुज्रियौँ वा भनौँ गुज्रिँदैछौँ जहाँ चाहिँ आर्टिस्टहरूले विभिन्न विभिन्न डिफ्रेन्ट अथोरिटिजहरूसँग फाइट खेल्न पर्यो। कहिले आर्टिस्टहरू आफैले मिस्टेक गरे, कहिले आर्टिस्टहरूले फ्रिडम अफ स्पिचको नारा जपे। एउटा यस्तो साल जहाँ चाहिँ नयाँ आर्टिस्टहरू पनि सेलिब्रेट भए। यो फिल्म यो सालको अन्त्यतिर आउनु भनेको पनि एउटा राम्रो किसिमको टाइमिङ लाग्यो मलाई। त्यही आर्टिस्ट, विशेष गरी एउटा नेपाली आर्टिस्टलाई सेलिब्रेट गर्न, एउटा नेपाली आर्टिस्ट कस्तो किसिमको स्ट्रगलबाट गुज्रनुपर्छ, अरू आर्टिस्टसँग हामीले किन नेपाली आर्टिस्टलाई सायद कम्पेयर गर्न मिल्दैन, यो सबै कुरा भने यो फिल्मले एकदमै स्ट्रङली बोकेको छ without ever Trying to speak about it loudly. Now, debutant writer director रहेका छन् र फिल्मको सुरुवातमा नै विशाल सापकोटाले फिल्मलाई सुरु गर्छन् एउटा कोटेसनबाट। चार्ली च्याप्लिनको एउटा कोटेसनबाट फिल्म सुरु हुन्छ, which says कि बाहिरबाट हेर्दाखेरि जीवन कमिक हुन सक्छ, जीवन रमाइलो हुन सक्छ, तर जब हामी नजिक जान्छौँ, कसैको बारेमा नजिकबाट बुझ्छौँ, उसको दुःख, उसको वेदनाको हामी नजिक जान्छौँ। यो विशेष गरी लागू हुन्छ आर्टिस्टहरूमा र विशेष गरी अब चार्ली च्याप्लिन आफ्नै कोटेसन हुँदाखेरि उनको आफ्नै लाइफलाई पनि त्यो कोटेसनले बोक्छ र फिल्मले पनि त्यही कोटेसनलाई नै मजाले एक्सप्लोर गर्न खोजेको छ। त्यो कोटेसनबाट नै फिल्मको सार निस्किन्छ, because selfie king नाम सुन्दाखेरि पनि एउटा एकदमै फनी किसिमको कमेडियन जस्तो फिल हुन्छ, which he is and he makes everyone laugh, तर deep down how much is he happy and how much is he satisfied to be an artist? त्यही क्वेसन मार्क यो फिल्मले सुरुवातदेखि नै राखि नै रहेको हुन्छ। फिल्मको एकदमै एम्प्याथिक लुक रहेको छ आर्टिस्ट र उनीहरूको पर्सनल लाइफप्रति। दुईवटा कुरा मलाई एकदमै फिल्मको थिमले बोकेको जस्तो लाग्यो, जोक र रियालिटीको। कहिले चाहिँ कसले जोक भनिरहेछ र कहिले चाहिँ ऊ सिरियस भइरहेको छ, त्यो बुझ्न निकै कठिन हुन्छ र सबटेक्सुअली पनि त्यो बुझ्न निकै कठिन हुन्छ। विभिन्न सिन्सहरूमा केही क्यारेक्टर्सहरूले जोक गरिरहेका हुन् कि सिरियसली उनीहरूले जे भनिरहेका छन्, उनीहरूको जुन एक्सन रहेको छ त्यो के हो, त्यो एकदमै एकदमै एजी, एकदमै ग्रे एरियालाई पनि फिल्मले एकदमै ब्युटिफुली एक्सप्लोर गरेको मैले फिल्ममा पाएँ। फिल्मको tone is very much similar to Prasad in that sense, because प्रसादमा पनि ड्रामेटिक मोमेन्ट्स र कमिक मोमेन्ट्सहरू पनि थिए, विशेष गरी फर्स्ट हाफमा प्रसादको थियो। तर I felt कि this was better in tone in comparison to Prasad, because यो भने यसको यो फिल्मको मेन सारै त्यही हो, कमेडी हो या एकदमै स्याड हो वा ड्रामेटिक हो भन्ने फिल्मको त्यो सार नै भइसकेपछि टोनमा पनि त्यो रिफ्लेक्ट हुँदाखेरि र Bipin Karki, him playing this role, because उनको ब्याकग्राउन्ड, उनलाई हामीले विशेष गरी एज अ ह्युमरस रोलबाट चाहिँ उनी चाहिँ हामीप्रति हाम्रो नजिक चाहिँ परिचित हुनु भएन, भस्मे डन वा भनौँ झड्केको role. Not only was Bipin Karki the perfect choice, but actually the only choice, because उनलाई नै हामीले अ ट्रु आर्टिस्टको रूपमा लिन मिल्छ एभ्री वेमा। उनले जसरी आफूले आफूलाई आर्टिस्टले गर्नुपर्ने कुराहरू उनले जसरी गर्छन् र उनले धेरै क्रेडिट पनि लिँदैनन्, एकदमै हम्बल पनि रहेका छन्, उनको पर्सनालिटी नै त्यही रहेको छ। And in a way he hasn't got his due also the way other stars have got. That also made it very much fitting for him to play this role. I will be talking about him a bit later. फिल्मको टोन भने पहिलो सिनबाट नै छर्लङ्ग रहेको छ, because that scene it feels like it's going in a fun direction, तर लास्टमा गएर it ends in a very very sad direction. अब म रिभिल गर्नेवाला छुइनँ, कुन कुन क्यारेक्टर्स इन्भल्भ छन् भन्ने बारेमा पनि भन्नेवाला छुइनँ, तर त्यो पर्टिकुलर ओपनिङ सिनले नै फिल्मको त्यो थ्रु आउट the फिल्मको टोनलाई मजाले इस्टाब्लिस गर्न सफल भएको मैले फिल गरेँ। The situational humor is also very, very good in the film. The situational tragedy is also very, very good. दुईटै ह्युमर र ट्रेजेडीलाई धेरै फोर्स गर्न भने खोजिएको छैन, अल्दो केही सिन्सहरूमा भने ट्रेजिक मोमेन्ट्सहरू भने अझ नेचुरली आउन सक्थ्यो भन्ने मलाई चाहिँ पर्सनली फिल भयो। तर ओभरअल भने it felt very, very, very organic. In that sense it was a bit similar to Joker, because जोकरमा पनि एउटा इमोसनल र भल्नरेबल आर्टिस्टको बारेमा नै स्टोरी रहेको थियो। Now it is not about depression and all of that, होइन, त्यो पनि होइन यो फिल्म, बट यसले पनि त्यही आर्टिस्टलाई, आर्टिस्टको सेन्सिटिभिटीलाई नै बोक्न खोजेको छ and how exposed they are भन्ने कुरा पनि गर्न खोजेको मैले फिल गरेँ। र फिल्मले जसरी आफूले आफूलाई चाहिँ एउटा फिक्सनलाइज किसिमको रियल स्टोरी, रियल स्टोरी भनेर भन्छ फिल्मको सुरुवातमा नै, तर बिचमा फिक्सनलाइज रियल स्टोरी भनेर टाइटल्समा चाहिँ फिल्मको सुरुवातमा आउँछ। एन्ड that also सोज कि maybe the director and writer, him being from a film background, from an art background himself, he knows this world, he knows the world of artist, होइन? र उनले त्यो कुरालाई कति पर्सनली बुझेका छन् भन्ने पनि त्यहाँबाट पनि हामीले फिल गर्न सक्छौँ। And I felt while watching the film, कतै न कतै यो फिल्मले सुनिल पोखरेल, the legendary theatre maestro, र साथसाथमा नारायण गोपाल, the legendary singer, यस्ता नेपालका यस्ता आर्टिस्टहरू जो चाहिँ एडिक्सनको कारणले गर्दाखेरि उनीहरूको लाइफमा चाहिँ विभिन्न चुनौतीहरू आए, कतिले आफ्नो लाइफै गुमाए, त्यो कुरालाई पनि उनले त्यो पर्सनल विभिन्न आर्टिस्टहरूको लाइफबाट चाहिँ ल्याएर यो फिल्ममा झल्काउन खोजेका पो हुन् कि भन्ने पनि एउटा व्यक्तिगत इन्टिमेसी पनि मैले फिल गरेँ। फिल्मको अर्को स्ट्रङ एस्पेक्ट भनेको भिजुअल एप्रोच पनि फिल्मको निकै नै बुलन्द रहेको छ। Direction wise it's a very good debut because कथाभन्दा पनि कथा भन्ने शैलीलाई पनि हामीले यो फिल्ममा तारिफ गर्न मिल्छ। It's a bit similar to Bulbul in that sense because also it has the same cinematographer, Susan Prajapati, shines very very well. उनका फ्रेम्सहरू, उनका शट्सहरू, they don't feel कि it's trying to show off a good cinematographer or just trying to show shots. It's very much coherent with the script and the storytelling style and the tone of the film, which is very very good. Specific reality लाई फिल्मले बोक्न खोजेको छ, न कि फिल्म प्लट बेस रहेको छ। फिल्ममा हेभी स्टोरी प्लट भन्ने केही पनि छैन। It is a very character oriented film in that sense. Still it is entertaining. It has very much good moments, good laugh out loud moments. Specially मलाई सबिन बास्तोलाको क्यारेक्टर निकै नै इन्ट्रेस्टिङ लाग्यो एज अ प्यासेन्जर, जसले चाहिँ सेल्फी किङ गोपाललाई भेट्छन् गाडीमा, उनले भने निकै रमाइला रमाइला मोमेन्ट्सहरू फिल्ममा क्रिएट गर्छन्। मलाई विशेष मन परेको of course Bipin Karki is number one, तर सेकेन्डमा भन्नुपर्दाखेरि performance wise I think it was Abhay Baral as Deepak BK, caricature artist, a very famous caricature आर्टिस्टको role उनले गरेका छन् एन्ड he shines. उनको पहिलो फ्रेमबाट नै उनको त्यो रोलप्रतिको कमान्ड हामीले मजाले देख्छौँ र उनी धेरै लाउड पनि जाँदैनन्, which it could have been, that role could have gone in that direction यदि त्यो रोल चाहिँ अरू कसैले निर्वाह गरेको थियो भने। Jeevan Bhattarai as Shiva Prasad Dulal, the manager, also plays very, very well his role. Lakshmi Bardewa, his actually real life wife, उनको स्मल रोल रहेको छ एज मेनुका, विपिन कार्कीको क्यारेक्टर गोपालको श्रीमतीको रोल, तर she also lends good support. Vinay Shrestha has a bit of an extended special appearance, तर उनको पर्फर्मेन्स पनि क्वाइट राम्रो रहेको छ। Now to talk about Bipin Karki, होइन, I think in the true sense, he is acting king. The film is Selfie King, but he is the acting king. त्यो ताज अब उनले अगाडि पाउनु भएको थिएन भने I think after this film, he needs to take that crown and run away with it, because another difficult look, another very difficult dialect, very difficult way of speech, and the emotion that he had to convey, it was completely carried. This film was carried on his shoulders. And again, once again, he delivers very, very well. And main कुरा के रहेको छ भन्दाखेरि बाहिरी बनावट कुराहरू यो सबै ठिकै छ होइन, यसले पनि क्यारेक्टरलाई डेभलप गर्छ, क्यारेक्टरको एउटा पहिचान बनाइदिन्छ, तर the heart, the way you feel for this character, it's all because of course writing and direction पनि छ, तर his performance. And एउटा एकदमै लामो सर्टवाला सिन रहेको छ जसको बारेमा म केही पनि भन्नेवाला छुइनँ। ब्याकग्राउन्ड के के कस्तो मोडमा आउँछ फिल्मको, कुन कुन क्यारेक्टर्सहरू अरू रहेका छन्, तर the way he acts, or he doesn't act, he disappears into the role, he just goes into the role, you are just blown away होइन। एउटा एकदमै ठुलो एक्टिङ मास्टर क्लास किसिमको नै फिलिङ मलाई आयो त्यो पर्टिकुलर सिनमा विपिन कार्कीलाई हेरिरहँदाखेरि। He was just outstanding in that particular scene, and त्यो पर्टिकुलर सिनले फिल्मलाई धेरै नै धेरै नै माथि उचालेको छ। एउटा scene just before the intermission point, I thought that it was a very very brave decision by the maker. तपाईँलाई म केही रिभिल गर्न चाहन्न, तर त्यो सिन चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको थियो क्यारेक्टरको साइकीभित्र छिर्नको लागि एक क्यारेक्टरको। Again, you have to watch the film to know what I am talking about. Both songs in the film have been used very, very well and they fit to the narrative. Especially the lyrics of Suraj Gaire Bivas, I think Zindagi Ko Ke Nai Cha Bhara, that song really, really captured the theme and the soul of the film, which really, really made me feel teary while watching that song being played on the screen. फिल्मको फ्लज पनि रहेको छ। Of course film has some issues. यसको बिगिनिङ अझै स्ट्रङ हुन सक्थ्यो जस्तो फिल भयो मलाई। फ्यु पर्फर्मेन्सेसहरू, सपोर्टिङ रोल्सहरू अझ बुलन्द हुन सक्थे कि, र सम क्यारेक्टरको डिसिजन्सहरू पनि कतै न कतै विपिन कार्कीको रोलको त्यो त्यो आर्कलाई हेल्प गर्न वा भनौँ त्यो आर्कलाई ड्रामेटिक गर्नको लागि मात्र ती क्यारेक्टर्सहरूले त्यो डिसिजन्सहरू लिइरहेका छन् कि भन्ने पनि फिलिङ आइरहेको थियो। तर ओभरअल भने Selfie King felt like a hot tea in a freezing cold weather. It felt like a warm hug in a land of hatred. यो फिल्मलाई म दिन चाहन्छु 3.5 स्टार्स 5मा।
यो मुला स्टारडम, सेलिब्रेटी, पपुलारिटी, फेम भन्ने कुरा छ नि, मुतको न्यानो जस्तो मात्रै हो। एकछिन तातो हुन्छ, मजा आउँछ, एकछिनपछि घिन लाग्न थाल्छ, गनाउँछ।
For more movie reviews, previews, analysis, interviews, and other cool stuffs, do subscribe our channel and also click the bell icon to not miss any new videos.